घरसारमा हुने लेनदेन कागजको कति म्याद हुन्छ, कति अवधि हुन्छ भन्ने सम्बन्धमा हेर्दाखेरि मुल्की देवानी संहिता 2074 को दफा 484मा घरसारमा भएको लिखतको अवधि बढीमा 10 वर्ष हुने भन्ने व्यवस्था गरेको छ। यसको साथै लिखतमा कुनै संशोधन भयो, कुनै थपघट भयो भने त्यो थपघट भएको मितिदेखि पुनः 10 वर्ष कायम हुन्छ। भनिसकेपछि त्यस्तो थपघट भएको मितिदेखि पुनः 10 वर्षसम्म त्यसको अवधि कायम हुन्छ। जसले गर्दाखेरि घरसारमा हुने कुनै लेनदेनको लिखतहरू, घरसारमा हुने तमसुक कागज बमोजिम 10 वर्षभित्र नै त्यसको कार्यान्वयन गर्नुपर्छ। यदि 10 वर्षभित्र त्यसको कार्यान्वयन गरिएन भने त्यसमा कुनै पनि मुद्दा मामला लाग्दैन, हदम्यादको कारणले गर्दाखेरि त्यसलाई कार्यान्वयन गराउन सक्दैन। अर्को के महत्त्वपूर्ण कुरो रहेको छ भने घरसारमा हुने लेनदेनको कागजहरू, तमसुक लिखतहरू स्थानीय तह अथवा स्थानीय तहको वडा समितिको कार्यालयमा लिखत प्रमाणित गराउनु पर्ने बाध्यात्मक अवस्था रहेको छ। जसले गर्दाखेरि त्यस्तो लिखत कार्यान्वयन गराउनको लागि स्थानीय तह अथवा स्थानीय तहको वडा समितिको कार्यालयमा दर्ता भएको अथवा प्रमाणित भएको हुनुपर्छ, अन्यथा कार्यान्वयन गराउन सकिँदैन।